दर्शकवृन्द नमस्कार। आज हामीसँग राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक विषयवस्तुसँग केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
Thank you, thank you.
यो एकातिर लिपुलेखमा भारत र चीनको सम्झौता भइसकेको छ भने अर्कोतिर नेपालभित्र प्रत्येक नागरिकलाई अहिले एम्बोस नम्बर अथवा गाडीमा नम्बर प्लेट जडान गर्नुपर्ने भनेर नागरिकहरूलाई उकास्ने अथवा नागरिकहरूलाई एउटा सडकमा ल्याउने वातावरण सिर्जना भइरहेको छ। यहाँबाट सुरुवात गर्न चाहे कार्यक्रमको, हजुरले कसरी हेरिराख्नु भएको छ यो घटनाहरूलाई चाहिँ?
दुईवटा इस्यु दिनुभएको छ। अब म कुन चाहिँ पहिले बोल्ने भन्ने कुरा, पहिले एम्बसको कुरा गरौँ।
होइन, यो 200 उता सिमानाको कुरा छ, यता चाहिँ नागरिकलाई चाहिँ।
बुझेँ मैले, त्योमा गरौँ। त्यही त, पहिले हामी एम्बसकै कुरा गरौँ। त्यो सबै पब्लिकलाई इन्भल्भ भएको त्यसमा छ कि मेनली।
ओके, ओहो हो,
अहिले किन ल्याएको सरकारले चाहिँ पहिले पनि ल्याएको थियो यो कुरा है, त्यो कुनै जरुरी थिएन। हाम्रो नेपालको नम्बर त युनिक हो, त्यो नेपाली उसमा लेखेको हो, त्यो स्क्रिप्टमा जुन छ नि त्यो संसारमा नभए एउटा थियो कि नमुना पनि थियो। इनफ्याक्ट बताउँ, विदेशीहरू आएर यहाँ हेर्दाखेरि ओहो कस्तो भन्थे। इनफ्याक्ट भारतीयहरू पनि हाम्रो मित्र आउँछ नि, ओहो तिमीहरू त कस्तो राम्रो हेर, तिमीहरू आफ्नै चाहिँ उसमा लेख नम्बरमा लेखेको छ भनेर भन्थ्यो कि मलाई। सो गर्न पर्ने थिएन भइगयो। अब एकदम मोडर्नाइजेसनमा जाने हो भने त गर्नु। अब त्यो अहिले दसैँको मुखमा आएर सबैलाई टाइम तोकेर यति दिनभित्रै गर पनि त्यो त पनि खा भने जस्तो हो नि त। माने हामी त डेमोक्रेसीमा छौँ, जनतालाई पनि त के राहत दिनुपर्छ हो। एक वर्षभित्र गर्नुहोस्, 2 वर्षभित्र गर्नुहोस्, त्यो पनि दिनु चोइस होइन। यो फलानु मितिमा गर भनेपछि त त्यो त अति वर्ष भयो नि त। यो के डिक्टेटरसिप चलेको छ नेपालमा? बिल्कुल यो गलत हो के। सबै धनी धनाढ्य छैन, बिचरा ट्याक्सी ओनर सिम्पल छ, बस ओनर सिम्पल पनि छन् त्यहाँ। तिनीहरूले अहिले दसैँको मुखमा आएर अर्को 4-5 हजार घाटा पराउने फर what purpose? मैले हेर्दाखेरि त म्याक्सिमम् यो मोडर्नाइजेसनको नाममा, प्रगति आधुनिकीकरणको नाममा चाहिँ नि यो चाहिँ कमिसनकै खोर हो यहाँ।
होइन, हजुरले अघि नै भन्नुभयो यो नेपालको खेल होइन, यो अन्तर्राष्ट्रिय खेल हो, अथवा नेपाली नम्बर हाम्रो पहिचान मेटाउने काम भइरहेको छ। यथार्थ रूपमा हाम्रो पहिचान त त्यहाँ मेटाउन केही न केही खोजिएको छ नि त त्यहाँ।
नो, म त्यतिसम्म त जान्न, पहिचान मेटाउनु गएको होइन, तर हाम्रो युनिक थियो के, हाम्रो एउटा पहिचान थियो कि हो त नि।
त्यो पनि पहिचान त हो नि, हाम्रो पहिचान हो।
हाम्रो नेपाली टोपी भनौँ, दौरा सुरुवाल भनौँ, बक्खु भनौँ, हाम्रो चाहिँ नि चाहिँ अब माथिका भेगका चाहिँ लुगा, त्यो हाम्रो पहिचान हो।
ओहो ओहो,
पहिचानलाई किन मेट्नु? के हानि गएको थियो त्यो नम्बर नहुँदैमा, त्यो अहिलेको एम्बस नम्बर नहुँदैमा के हुन्छ र? हामी हुँदैमा हामी एकदम प्रगतिशील मुलुक त भएको छैनौँ नि। सो यसको महत्त्व मैले बुझिनँ कि हाम्रो त्यो युनिक थियो त्यो गरे। अब तर साथमा जनतालाई भार किन त्यो यति दिनभित्रै गर भने किन भनेको थियो
होइन डाक्टर साहब, यो बाहिर चाहिँ अर्को चर्चा चाहिँ के भइरहेको छ भने यो विदेशी खेल हो, हाम्रो सूचनाहरू चाहिँ विदेशमा पुर्याइँदैछ, त्यो पनि एउटा चाहिँ आधार हो, त्यसले गर्दा हामीमाथि नियन्त्रणमा राख्नका निम्ति चाहिँ यो खेल खेलिएको, हाम्रो पहिचान, हाम्रो सबै कुराहरू, कला संस्कृतिलाई चाहिँ समाप्त पार्न खोजिएको भन्ने कुरा आइरहेको छ नि।
अहिले हो। एउटा कुरा के छ भने अहिले हाम्रो कला संस्कृति समाप्त पार्नुभन्दा पनि अहिले एआईमा जुन चलाएको छ हामीहरू, हामी सबैको चाहिँ सबै इन्फर्मेसन चाहिँ नि जहाँ जहाँ पुग्न नपर्ने थियो त्यहाँ त्यहाँ पुग्छ अहिले, सरकारमा होस् कि त्यहाँ मार्फत विदेशमा होस्।
अह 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 अह
सो अहिले हाम्रो सबै, हाम्रो मात्र होइन, संसारभरि मोडर्न, अब अमेरिकामा भनौँ, बेलायतमा, युरोपमा, सबै त समस्या के छ भने हाम्रो पर्सनल डेटा चाहिँ नि हाम्रो गइरहेको छ। अब त एम्बस गाडी गर्ने बित्तिकै सारा हाम्रो डेटा त्यहाँ छ।
हो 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 हो,
त्यो डेटा चाहिँ नि कसले पनि कलेक्ट गर्न सक्छ भने कसले पनि भएपछि हाम्रो त एक प्रकारले भन्ने हो भने त हाम्रो त सबै त गोप्यता गयो नि, गर्ने काम थिएन।
गोपनीयता हो। ओहो,
हामीले हाम्रो अहिलेको नम्बरले के बिगारेको छ? के पनि बिगारेको थिएन।
अह,
पैसा किन हामीले चाहिँ ढाड किन सेक्नु अहिले? त्यो गल्ती गर। मेरो विचारमा यो कमिसनको खेल हो यो। पैसैको अब एम्बस गर्ने बित्तिकै कुन चाहिँ दिन्छ ठेक्का? अझ पासपोर्ट होइन, पासपोर्टलाई पनि ठेक्का, यसलाई पनि ठेक्का, यो ठेक्कै ठेक्कामा चाहिँ नि पैसा पाउँछ त्यति हो।
होइन, ठेक्का त पाइसकेका छ त। होइन, हजुरले त यसरी भनिराख्नु भएको छ, तर बाहिरको चर्चा जे चलिरहेको छ, लिपुलेखको जुन हाम्रो जमिन छ त्यो जमिनमा चाहिँ हाम्रो दुईटा छिमेकी राष्ट्रहरूले चाहिँ दादागिरी मचाइराख्ने, यता आम नागरिकहरूलाई पनि दसैँको मुखमा सडकमा आउन बाध्य पारिराख्ने राज्यले, यसले गर्दाखेरि चाहिँ हाम्रो देशभित्र ठुलो हलचल हुन खोज्दैछ, द्वन्द्व हुन खोज्दैछ, जसका कारणले गर्दा त्यो लिपुलेखको विषयमा चाहिँ सामने अथवा लिपुलेखको विषय धेरै नउठोस् भन्ने पनि यो ल्याइएको भन्ने कुरा छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हामी नेपालीहरू माने अनेक किसिमको तर्क वितर्क गर्नमा एक च्याम्पियन छौँ, कोठे राजनीति गर्छौँ, कोठामा बसेर डिस्कस गर्छौँ, तर यो लिपुलेख चुच्चे नक्साको बारेमा हामीले हाल्यौँ, त्यो फर्काउने कुनै बन्दोबस्त गऱ्यौँ?
गरेनौँ,
गरेनौँ। हामीले त्यो गरेपछि त मेरो जग्गा, त्यो जग्गा मेरो, ओके, त्यसमा मेरो लाल पूर्जा मसँग छ, अर्कोले जग्गा खायो, त्यो जग्गा फर्काउने उसको काम हो कि मेरो काम हो लिने?
हाम्रै काम हो।
हाम्रो काम हो। भनेदेखि जब हामीसँग प्रमाण छ, प्रुफ छ, हाम्रो इन्डियासँग गएर दल बलसहित गइकन प्रेसर दिएर, बार बार प्रेसर दिएर हामी टेबल टक गरौँ बसौँ भनेर त्यो हामीले भन्नु पर्थ्यो। भनेको पनि थियौँ सुरुमा। हाल्ने बित्तिकै कोभिडको टाइम थियो र इन्डियाले के भन्यो भने कोभिडको पछि हामी टक्स गर्छौँ भनेका थिए, तर त्यो फलो कसले गरेन, कसैले भएन, नेपालको तर्फबाट फलो हुँदै भएन। भए आज त्यो अहिले त्यो हुँदैन थियो। त्यति मात्र होइन, गतिविधि हाम्रो बोर्डर पारीमा गतिविधि भएको पनि हाम्रो त्यहाँको मान्छे के थाहा नै छैन। त्यत्रो इन्डियाबाट सडक बन्यो, जब राजनाथ सिंहले उद्घाटन गरे तब हामीले चाहिँ ओहो राजनाथ सिंह उद्घाटन गर्यो, सडक बनेछ, त्यो के खान बस्यौँ हामीले हेरौँ त, यति वर्ष लगाएर सडक बन्छ, हाम्रो बोर्डरबाट गइरहेको छ, हाम्रो त्यहाँ कुनै पनि संयन्त्र छैन सरकारी, कि हामी उतापट्टि हामी हेर्दै हेर्दैनौँ क्या हो भने देखिन्छ, सडक बनेको देखिन्छ नि, त्यो वास्तै गरेन, बन्यो, उद्घाटन भयो, अनि हामी चिच्याउँछौँ। अब चुच्चे नक्सा हालियो, पहल गरेनौँ, अब चुप्प लगाएर बसेपछि तपाईँको जग्गा पनि कति हडप छ भने तपाईँ चुप्प लगाएर बस्नु भने उसले खाइदिन्छ, त्यहाँ घरै बनाइन्छ, अनि घर बनाएपछि त्यसलाई निखाल्न त एकदम गाह्रो हुन्छ नि। अब त्यहाँ के भयो लिपुलेखतिर धेरै वर्षदेखि भारतले त्यहाँ आफ्नो चाहिँ सुरक्षाको लागि उसले संरचना बनाइसकेका छ, दिगो हिसाबले बसेका छन्। अब हामीले चुच्चा नक्सा हाल्यौँ, मैले भने त्यो बेलामा हाल्न त हाल्यो, ल्याउन सक्छौ जग्गा, ल्याउन सक्दैनौ, हाम्रो आर्मी गएर ल्याउने होइन, यसले के गर्छ, आर्मी गएर ल्याउने होइन, कूटनीति पहलबाट त्यसलाई ल्याउनुपर्छ भनेको थिएँ। र मैले एउटा सल्युसन ल्याएको थिएँ, भारतले त्यसलाई हामीले अहिले दिन सक्दैन, किनभनेदेखि उसको त्यहाँ सिक्योरिटी चाइनासँग झगडा छ, सिक्योरिटी त्यो एरियामा उसलाई चाहिएको छ, सो हामी दे भनेर भन्न सक्दैनौँ, आर्मी लगेर मुठभेड गर्न सक्दैनौँ। मैले भनेको थिएँ लिस्टमा दिउँ, हामी भारतसँग कुट्ने पहल गरौँ, मा राम्रो छ कुरा गरौँ, यो संसारको चलनै छ, हामी उनीहरूले चाहिँ हामी लिस्टमा दिउँ, कुरा गरौँ, जग्गा यही हाम्रो प्रमाण यही हो, पहिले प्रमाण पेस गर्नुपर्छ, प्रमाण यही हो, तिम्रो पनि प्रमाण दिएको, टेबल टक गरौँ, कन्भिन्स हुन्छ तिमी हाम्रो भनेदेखि हामी तिमीसँग तिमीलाई फर्काउ भन्दैनौँ, तिमीलाई हामी लिस्टमा दिन्छौँ, कति वर्ष चाहन्छौ, पैसा हामीलाई भाडा देऊ, लिस्टमा लग।
लिस्टमा दिउँ,
किन हामीलाई त एक्चुअली त्यो चुच्चे नक्सामा हाम्रो सम्मानको विषय हो, तर हाम्रो प्रगतिको विषय त्यहाँ छैन। त्यो त त्यो ठाउँमा त विकट ठाउँ छ, त्यहाँ अब युरेनियम भेट्याइयो, तेल भेट्यायो भिन्दै कुरा हो। आजको दिनमा त त्यो प्रगतिको इस्यु हाम्रो त सम्मानको इस्यु मात्रै हो। त्यो चुच्चे नक्सा हाल्यो, सम्मानको विषय राम्रो हो, तर फर्काउन सकेनौँ, त्यो हाम्रो दोष हो नि त। त्यो मैले भने लिस्टमा दिउँ, लिस्टमा भारतले एकचोटि त्यो सही गरेर लिस्टमा लिएपछि उसले अटोमेटिकली स्वीकार गर्यो कि फर अल फ्युचरको लागि नेपालको त्यो जग्गा हाम्रै हो। म सिम्पल कुरा मैले भनेको थिएँ, तर यस्तो किसिमको चर्चा कसैले गरेन, के गरेन, या त मुठभेड गर्ने, या भारतको अगेन्स्टमा जाने, या चाहिँ नि भारतसँग गएर लम्पसार पर्ने। अब हेर्नुहोस्, हाम्रो त्यसपछि चुच्चे नक्सा हालेपछि कतिचोटि परराष्ट्र मन्त्रीहरू विभिन्न पुगेको छैन भारत
झन्डै उहाँ चुच्चे नक्सा निकालिसकेपछि मात्रै 6-7 जना नै परराष्ट्र मन्त्रीहरू बन्नुभयो, 3 जना जति त प्रधानमन्त्री नै बन्नुभयो।
भयो, अनि गरेन, कसले गरेन,
3 जना प्रधानमन्त्री फेरि उहाँहरू नै हुनुहुन्छ, 3 जना प्रधानमन्त्री चाहिँ उहाँहरू किन यो हाम्रो देशको प्रति, देशको हाम्रो देशको हितका निम्ति किन बोल्नुहुन्न, किन गर्नुहुन्न, कारण चाहिँ के हो यस्तो चाहिँ?
यही हो तिनी। अब बोल्न भए आज यही सरकारले हाम्रो एम्बसको कुरा गर्यो, मोटो एम्बस एउटा त सरकारमा छ, दुईवटा सरकारमा छ भनौँ, प्रचण्ड बाहिर छन् नि, प्रचण्ड किन बोल्दैन कि यो गलत भएको छ, किन बाबुराम बोल्दैन, किन माधव नेपाल बोल्दैनन्, किन अरू पार्टीहरू बोल्दैन कि यो ठिक भएन, जनतालाई ढाड सेक्ने कुरा भएन, किन बोल्दैनन्? आज वीरगन्जमा त्यत्रो हैजा फैल्यो, आजको दिनमा हैजा फैलिने कुरा हो त्यो त स्वास्थ्य मन्त्रालयले त हरेक ठाउँमा इकाइ हुन्छ, मोनिटर गर्छन्, क्लोरिनेसन पहिले नै गरिदिनुपर्छ, यति कीटाणु फेला पार्ने बित्तिकै मोनिटरिङ हुनुपर्छ। तर कसलाई मतलबै छैन, मतलबै छैन।
मतलब छैन।
किसानले मल पाउँदैन, मतलब छैन। उनको किसान मुआब्जा, उनको मुआब्जा घटाइदियो, उखु किसानलाई दिने 100 कति पर्सेन्टलाई चाहिँ घटाएर चाहिँ आधै गरिदियो। अब त्यो गर्न हुन्छ भन्नुहोस् त? ढाड सिकाइ त बिचरा किसानहरूको, उखु किसानहरूको उनको दिने जुन अनुदान थियो नि 50% घटाइदियो।
यहाँ हाम्रो देशमा के हुँदैछ त्यसो भए? डाक्टर सडकमा, शिक्षक सडकमा, कर्मचारी सडकमा, त्यसै गरेर चाहिँ हाम्रो किसानहरू सडकमा, सबै सडकमा, नेताहरू सत्तामा हुन खोज्या चाहिँ के हाम्रो देशमा?
सहकारी पीडित सडकमा, मिटर ब्याजी सडकमा, अब को छैन आज शिक्षक पनि सडकमा भनेदेखि होइन, किनभने जनता वास्तै गरेन नि।
हो
Democracy for the people, by the people, of the people जो भनिन्थ्यो नि, त्यसको लागि हामी सबै लडेका हौँ। तर यहाँ पछि गएर के भयो, गणतन्त्र चेन्ज टु लोकतन्त्र, चेन्ज टु गणतन्त्र। अब हेर्नुहोस्, लोकतन्त्रमा जेन्युइन लोकतन्त्र पहिले बलियो पारेर अनि गणतन्त्र ल्याएको भए त गणतन्त्र थपना हुन्थ्यो। यहाँ त लोकतन्त्रलाई कच्चा पार्दै जाने, एट the expense of लोकतन्त्र गणतन्त्र गऱ्यो। अब लोकतन्त्र माइनस गणतन्त्र त्यो त डिक्टेटरसिप हो नि त, कम्युनिस्ट हो त्यो, कम्युनिस्ट सरकार आज त्यो चलेको छ। आज हरेक नेताको मुखमा गणतन्त्र बचाऊ, गणतन्त्र बचाऊ, लोकतन्त्र आवाज धीमा भइसक्यो। लोकतन्त्र कोही कुरा गर्दैन, गणतन्त्र बचाउने। एन्ड गणतन्त्र माइनस लोकतन्त्र के हुन्छ भन्नुहोस् मलाई? इन्डियामा लोकतन्त्र विथ गणतन्त्र, लोकतन्त्र बलियो छ। बेलायतमा लोकतन्त्र विथ राजा, गणतन्त्र छैन, बलियो छ। लोकतन्त्र बलियो हुनुपर्छ। आज लोकतन्त्र भनेमा लोकको हित गर्ने, लोकले को हित गरेर लोकको समर्थनमा तपाईँ चाहिँ राज्य गर्ने
डाक्टर साहब, लोकको हित भएको छ हाम्रो देशमा?
भएको छैन। त्यही त भन्छु, तपाईँ भर्खर उदाहरण दिनुभयो, कतिवटा ग्रुप आज सडकमा छन्। वाइ, किन हामी आज 7 सालमा जे कुरा उठाउँथ्यौँ त्यही कुरा आज किन हामी उठाउँछौँ? आज यो 3 टाउके राक्षस भन्छु नि, मन्स्टर भन्छु म, यी 3 टाउकेले त बेसरी पछि राज्य गरिरहेको छ नि त। खोइ त के भएको छ त? आज उसले छोड्यो, उसले छोड्यो, यो त अब यी 3टा नहटिकन केही पनि हुनेवाला छैन।
डाक्टर साहबहरूले चाहिँ यो गणतन्त्र तीन टाउकेका लागि ल्याइदिनु भएको हो हजुरहरूले?
हेर्नुहोस्, हामीले चाहिँ टु टेल you frankly गणतन्त्रलाई लडेको थिएनौँ, लोकतन्त्र नै बचाउनुको लागि 46 सालमा पनि पञ्चायतको विरोधमा गऱ्यौँ।
त्यस्तै भए जस्तो छ नि।
पछि गएर ज्ञानेन्द्रको त्यो कुशासन जो कु गरे त्यसको विरोधमा हामीले गरेका हौँ।
कुको
लोकतन्त्र त्यसमा because ज्ञानेन्द्रको ज्यादती भयो, त्यो बाइचान्स चेन्ज भयो टुवर्ड्स गणतन्त्र। तर लोकतन्त्र बलियो भएको थियो कि हामी के 46 सालमा किन लड्यौँ? लोकतन्त्रको लागि। 7 सालमा किन लड्यौँ? प्रजातन्त्रको लागि। 46 सालमा लोकतन्त्रको लागि। 62मा लोकतन्त्र लड्दा लड्दै गणतन्त्र पुग्यो। तर गणतन्त्र कच्चा थियो, ठ्याक्क गणतन्त्र लोकतन्त्र कच्चा थियो, हामी त्यसलाई लडायौँ, गणतन्त्र आइदियो, गणतन्त्र आयो। अब केही भइदियो भनेदेखि लोकतन्त्र कच्चा कच्चै रह्यो। अब आज कुनै पनि अहिलेसम्म हामीले राज्यका सरकारहरूले फर the people गरेकै छैन।
छैन।
For me, by me, of me. गणतन्त्रमा लोकतन्त्रमा for the people, by the people, of the पिपलमा के भयो? For me or my party or my परिवार, बाई मी अफ मी भइदियो। त्यसले गर्दाखेरि आज हाम्रो नेपालको अवस्था माने अहिले हेर्दाखेरि त हामी एकदमै दयनीय अवस्था, युवाहरू सब पलायन भइसके, किसानले मल नपाएर खेती गर्न सकेन। यतिसम्म भयो कि चाहिँ कुलमान गएपछि तराईमा पानी निकाल्न, खेतमा पानी हाल्न चाहिँ बिजुली चाहिने कट अफ भयो। कुलमान हट्ने बित्तिकै बिजुली कुलमानलाई किन हटाएको भन्नुहोस् त, कारण के थियो भने कतिसम्म जनताको व्यवस्था, त्यो व्यक्ति जसले लोड सेडिङ हामीलाई बचाइदियो, अन्धकारमा बचाइदियो, रित्तो भएको ढुकुटी भरिदियो प्राधिकरणमा। आज आए चाहिँ भन्छ कि चाहिँ पैसा अब हाम्रो खत्तम भयो भन्छ नि, खोक्रो भएको छ भन्छ नि, त्यो पैसा थियो नि त, कहाँको त्यो पैसा? है सो चाहिँ जे देखिया छ जनताको लागि के पनि भएन। आज भन्नुहोस् न तपाईँ, रोयल नेपाल एयरलाइन्स, हाम्रो एयरलाइन्स र थाई एयरलाइन्स सँगसँगै सुरु भयो, एकै सालमा सुरु भएको, उनी कहाँ छन् हेर्नुहोस्। आज हाम्रो प्लेन जति बचेको 2-3 वटा प्लेन छ, युरोप पनि जान पाउँदैन।
डाक्टर साहब, अलिकति यहाँ नजिक मैले कुराकानी रोक्न चाहेँ हजुरको चाहिँ, अहिलेका नेताहरूले जनतालाई धेरै दुःख दिएका हुन् कि अथवा ज्ञानेन्द्र शाहले धेरै दुःख दिएका हुन् नेपाली नागरिकलाई?
ज्ञानेन्द्र शाहले के गरेकै छैन। ज्ञानेन्द्र के दुःख दियो? उसको हातमा राज्य छैन आज।
होइन, पहिला सत्तामा भएको बेलामा चाहिँ।
हो, जब होइन, ज्ञानेन्द्रले जब कु गर्नु अगाडिसम्म उसले के हानि गरेको छैन, कु गरेपछि उसले बिगाड्यो। ज्ञानेन्द्रले गल्ती ती गर्यो, कु त गर्नै हुँदैन थियो।
त्यो पनि तुलसी गिरी जस्तोलाई ल्याएर कु गर्नुहुन्थ्यो भन्नुहोस् त मलाई। त्यसले त 7 साललाई त्यो त 70 साल झल्काइदियो नि त। ज्ञानले त गर्नुसम्म चाहिँ बेकुफ गरेको हो, तर उसले आफ्नो राज संस्थाले गर्यो, खतम पार्यो, जनतालाई हानि गरे होइन। उसले कु गर्यो, राज संस्था उसकै कारण गयो, जनताको कारण होइन, ज्ञानेन्द्रको कारण राज संस्था गएको। तर आज त्यो बेलादेखि अहिलेसम्म ज्ञानेन्द्रको हात छैन, यिनको हात छ।
भनेपछि यो देश सबैभन्दा धेरै बिगार्नुको दोषी को त्यसो भए?
अब अहिलेका सोकलले तीन मेन पार्टीहरू यिनीहरू नै हुन्, तर पार्टीमा चाहिँ हाँक्ने त नेता हुँदो रहेछन्। नेता ती पार्टीलाई पार्टीभित्रमा सपार्न सकेनन्, नेताको नेतागिरी चल्यो, डिक्टेटरसिप चल्यो। आज एमालेमा ओलीको विरोध कोही बोल्न सक्दैन, माओवादीमा जनार्दन शर्मा के अवस्था भयो, उता भूषालको के, उता भूषालले चाहिँ नि राहुलको के अवस्था भयो, यता शेखर कोइराला जति भोके पनि के हुँदो रहेछ, न गगन थापा न विश्वप्रकाश के हुँदो रहेछ भनेदेखि त्यो अब नयाँ पार्टी आशा गऱ्यौँ, हामीले पनि भोट हाल्यौँ, नयाँले पनि भोट हाल्यौँ, देखिहाल्नुभयो दशा, उनको पनि देखिहाल्नुभयो कुन अवस्थामा छ। उनले पनि खुस खासै गरेको जनताको लागि त केही गरेन, आफ्नो अध्यक्षको बारेमा, आफ्नो अध्यक्षको बारेमा, आफ्नो अध्यक्षको बारेमा यही नै हो गरे भनेदेखि त्यहाँ पनि मुकुल ढकाल आउट, ढककुमार आउट, त्यहाँ पनि डिक्टेटरसिप पनि चल्यो। र अरू कुनै माने हेर्दाखेरि कसैले पनि आजसम्म अहिले आएर नेपाली हो त्यो महान नेताहरू मरे, मनमोहनजी, मदन भण्डारी, अब बीपी कोइराला कोही छैन, गणेशमानसम्म पनि, भट्टराईजीसम्म पनि यिनीहरूले पनि मुलुकको हित हेरेका थिए। तर त्यसपछि जब पछि आए यी वामपन्थी सोच भएका नेताहरू देशको फाइदा गराउने, जनता फाइदा गराउने त्यो वामपन्थी सोच भएको आफू चाहिँ नि मोटाउने, आफू फस्टाउने, जनता चाहिँ डुबाउने यो अवस्था नत्र पनि आज एक झन्डै झन्डै 70-80 लाख युवाहरू त पलायन भयो नि त। किन हो भने मलाई भन्नुहोस् न मलाई।
झन्डै करोडको युवाहरू त विदेशमा हुनुहुन्छ।
अनि के नेपाल के बस्न युवा, हामी भन्छौँ युवाहरू कर्णधार नेपालको, अब खै कर्णधार तिम्रै कारण फेरि खुसी साथ पठाएछन्। ओ सही गर्दाखेरि त हात मिलाएको हुन्छ, हामीले चाहिँ यति म्यान पावरमा यति पठायौँ, किनभने म्यान पावर कमिसन आउँछ, म्यान पावरबाट कमिसन थेराछ।
पहिला मानिसको तस्कर हुन्थ्यो, पहिला चाहिँ मानिसलाई बोरामा हालेर तस्कर हुन्थ्यो, अफ्रिकाबाट युरोपमा लगेर काममा लगाइन्थ्यो भने अहिले जानाजान मानिसलाई बेचिएको छ। त्यसो भए हाम्रो देशबाट।
एक्ज्याक्टली बेचेकै छ। बरु हेर्नुहोस्, जब हाम्रो त्यो यो सुरु चाहिँ अलिकति भयो चाहिँ जब गोर्खाली यो चाहिँ बेलायती फौज भर्ना भयो नि, त्यो बेलादेखि अलिकति यो चलन चाहिँ भएको हो। त त्यसपछि चाहिँ सेलाएर गइसकेको थियो, सिद्धियो। यो पञ्चायतकालमा खासै यो मानव तस्करी थिएन। यो अहिले यतापट्टि आएपछि त ठिक कारखाना छैन, डुब्दै गएको छ, टुरिज्म छैन, डुब्दै गएको छ, केही पनि छैन उब्जनी आउने। हाइड्रो पावर भने अहिले बल्ल बल्ल अलिकति उठेर चाहिँ नि हामी केही न केही पैसा आइराखेको छ, भारतलाई बेच्यौँ। तर त्यो गर्दा कति वर्ष बित्यो, अरुण 3 भनौँ यस्तै आएसम्म चाहिँ राम्रो फस्टाउन सकेको छैन, भित्रबाट पैसा उब्जनी नै भएन। अनि के गर्ने, बाहिर पठाउने। अनि हाम्रो चाहिँ खोक्रो मूलमा पैसा त पठाए, बिचरा रगत र पैसा बचाएर पैसा पठाए, तर म्यान पावरबाट यिनीलाई कमिसन आयो। सो यसै एम्बस न
दुईतिरबाट पैसा आयो नि, यताबाट कमिसन आयो, उताबाट उसले रेमिटेन्स पठायो।
पठाए, अब रेमिटेन्सको पैसा अब कहाँ जान्छ कहाँ हामीलाई थाहा छैन। भने मतलब एम्बस भनौँ कि तपाईँ वाइट बडी काण्ड भन्नुहोस् कि सबैमा तपाईँ कमिसन खेल त हो नि, सबै कमिसन खेल हो। यो सबै कमिसन खेलमा त अनि के त हामी भन्छौँ कम्बोडिया काण्ड भन्छौँ, अनि हामी सबै त भन्छौँ। र दण्डहीनताले हामीलाई खायो र भ्रष्टाचारले डुबाइ नै सकेन। त्यसैले अहिले हामीले दोष दिने हो भने त यी अहिलेका एस्टाब्लिस दलहरू र नयाँ पनि अब मुसिए र तिनलाई हाँक्ने आजका नेताहरू, पहिलेका होइन, आजका नेताहरू, यिनीहरू चाहिँ नि हामीलाई अभिशाप भइसकेका छन्। जबसम्म यी तीन टाउके या यिनको आसेपास जुन छन् तिनीहरूलाई नपञ्चाउन्जेलसम्म नेपालको अब उन्नति हुनै सक्दैन त बताइन्छु।
कसले पन्छ्याउने त त्यसो भए?
हेर्नुहोस्, बुद्धि छ भने हामीले चाहिँ त्यसलाई अहिले शान्तिपूर्ण हिसाब गर्न सकिन्छ। किनभने कुरा भएको छ संविधान संशोधनको, कोही लागेको त छैन।
छैन।
त्यो संशोधन गर्ने हो भनेदेखि राम्रैसँग गरौँ। मेरो विचारमा यो संसदीय व्यवस्था हामीले धेरै वर्ष ट्राई गऱ्यौँ, 80 वर्ष हुन लाग्यो माइनस पञ्चायतकाल। संसदीय व्यवस्था अहिले भ्रष्टाचारको चाहिँ गढ नै भएको छ। संसदीय व्यवस्थाले भ्रष्टाचार उम्ल्याउने, उठाउने र भ्रष्टाचारले संसदीय व्यवस्था उठाउने कि यिनीलाई सबै इलेक्सन गर्नु पर्यो, पैसा चाहियो, अनि भ्रष्टाचारमा प्रोत्साहनमा। मेरो भनाइ संसदीय व्यवस्था यो लोकतन्त्रको संसदीय व्यवस्था हटाउँ र लोकतन्त्रमा अर्को व्यवस्थामा जाउँ भने मतलब कार्यकारीतिर जाउँ, त्यहाँ कमसेकम एउटा व्यक्तिले दण्डहीनता त अन्त गर्न सक्छ या कम त गर्न सक्छ। भ्रष्टाचार गर्ने एउटाले गर्ला, यहाँ त यति सैकडौँ नेता तिनका आश्रय पाश्रयहरू गर्दै एक एकले चुसिरहेका छन्। अब गाउँ गाउँमा पनि त्यही पार्टीकै नेताहरू छन्, उनले कहीँ क्रसर लगाएका छन् त कहिले के गरेका छन् त, सबै भ्रष्टाचार। भन्दाखेरि अब भएन, यो लोकतन्त्र बचाउने हो भने र मुलुक बचाउने हो भनेदेखि हामीले अब यो संसदीय व्यवस्था फ्याँकेर कार्यकारीतिर नै जानुपर्छ। 84सम्म जाँदाखेरि हामीले यही व्यवस्था लग्यौँ भने यही नेता आउने हुन्, यी मर्नेवाला छैनन्, यही पार्टी आउनेवाला हुन्, यी चाहिँ बिलाउनेवाला छैनन्, अनि अवस्था यही हुनेवाला छ हाम्रो। र झन् युवा पलायन, हामी झन् ऋणमा डुब्ने। तपाईँको मेरो टाउकोमा आज ऋण कमसेकम 1 लाख भइसक्यो हरेक नेपालीको।
हो,
अब त्यो बिचरा राउतेर चाहिँ त्यो चिपाङको टाउको पनि 1-1 लाख ऋण छ भनेर भन्नुहोस् त। म त सुहाउँला, तपाईँलाई पनि गाह्रो हुन्छ सुहाउन। त्यो चिपाङ र त्यो बोटेर चाहिँ तामाङ त्यो चाहिँ त्यो राउतेलाई हुन्छ सहनु, उनीहरू लिनु सक्छन् भनेदेखि त्यत्रो ऋण हामीलाई कसरी पर्यो?
गाह्रो छ।
हाउ त्यत्रो ऋण क्या हामी नेपालमा एड आएको थियो, यो ऋण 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 के ऋण लिने बित्तिकै चाहिँ नि इमिडिएटली त्यो पैसा कहाँ कहाँ जान्छ, अनि कन्स्ट्रक्सन गर्यो, पहिले नै कमिसन लिइहाल्यो, अनि चाहिँ अनि त्यो बन्दैन, अनि कसले बोल्नै सक्दैन, किन भनेदेखि पैसा खुवाइसक्यो। अब त्यसले त त्यो सरकारी तर्फबाट ब्युरोक्रेसी होस् कि मन्त्रीगणमा त्यो पैसा खुवाइसक्यो। यो 1 अरबको छ भनेदेखि 10% 50% कमिसन पहिले नै दिया हुन्छ नजराना, पहिले दिने बित्तिकै अब त्यो चल्दैन, त्यो बाटो बन्दैन, त्यो बिल्डिङ बन्दैन, त्यो पुल बन्दैन, त्यो पावर चल्दैन।
पहिले नै।
अनिखेरि कसले त्यसलाई चाहिँ निगरानी कसले गरे? पैसा मैले खाइसकेँ, म गर्दिनँ, गर्ने मै हुँ, सरकारी निकाय त मै हुँ।
मै हो।
त्यसै गरेर नेपालमा यो सबै भएको छ किन भनेदेखि माथिदेखि तलसम्म भ्रष्टाचार भयो र त्यो फस्टाउन दिएको यो संसदीय व्यवस्था नै हो। यो संसदीय व्यवस्था फ्याँकेर लोकतन्त्रभित्रैबाट हामीले चाहिँ लड्यौँ भनेदेखि शान्तिपूर्ण हिसाबले यो गर्न सकिएला, नत्र भने हेर्नुहोस् नेपालमा जहिले पनि आन्दोलन बुर्लुक्क आएका छन्, आशै नगरिकन, एक्सपेक्ट नगरिकन। कुन दिन अर्को यस्तो विद्रोह आउँछ जुन चाहिँ नि टुङ्गोमा पुग्ने गरिकन आउनेवाला छ। आजसम्म 7 साल, हाम्रो 46 साल, हाम्रो 36 साल, 46 साल यसरी कुनै पनि टुङ्गोमा पुगेन, कम्प्रोमाइजमा मिलोबितोमा भएको छ। र जहिले पनि पुरानै नेतागणहरू, पुरानै ब्युरोक्रेसी नयाँमा थोपरिएर हामीले पस्केको छ। ओ यो त नयाँ व्यवस्था यो भनेको छ। तर त्यसमा 7 सालमा राणा फ्याँक्यौँ, मोहन शमशेर प्राइम मिनिस्टर। 46 सालमा पञ्चायत फ्याँक्यौँ, सुरबहादुर थापाहरू आइहाले, फेरि राज्य गर्न आइहाले। 62 पछि हो हामी सबैले फ्याँक्यौँ, अहिले त देखिहाल्नु उही पुरानै सबै छन् भनेदेखि कहिले टुङ्गोमा पुगेन। हामी टुङ्गोमा पुग्ने गरिकन आउँछ विद्रोह, टेक it from me, आउँछ आउँछ, अहिले नदेखेला आउँछ, त त्यो आउँदाखेरि हामी खत्तम हुन्छौँ। त बेटर शान्तिपूर्ण हिसाबले अहिले नै संशोधन गर्नु छ भनेदेखि राम्रो संशोधन गरेर कार्यकारीतिर जाऊ, चेक एन्ड ब्यालेन्स राख र त्यो कार्यक्रम जाने मान्छे प्रेसिडेन्टलाई होस् प्राइम मिनिस्टर होस् चेक राख्ने व्यवस्था राम्रो गर। तर त्यो गऱ्यो भनेदेखि भ्रष्टाचार धेरै कम हुन्छ, यो दण्डहीनता धेरै कम हुन्छ र मेबी मुलुकले अनिकै चाहिँ नि अगाडि बढ्न सक्ला, नत्र भने त सक्दैन।
ओके ओके, म अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री पनि हो उहाँ चाहिँ। अहिले उहाँको एउटा भिडियो सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। त्यो गाउँपालिका बनाउनुपर्छ, नगरपालिका बनाउनु न भनेर दबाब दिइराख्नु भएको छ। फेरि उहाँको कुरा नमान्ने हो भने तैँले काम गर्दैनस् भने म आफ्नो तरिकाले काम गर्छु भन्ने किसिमको उहाँ पनि उहाँले आफ्नो अभिव्यक्ति बोलिराख्नु भएको भिडियोमा देख्न सकिन्छ। किन यसरी दबाब दिनुपर्ने नगरपालिका बनाउनलाई, गाउँपालिका बनाउनका निम्ति?
यसो नि अब इलेक्सन आउनु लाग्यो नि त, यी नेताले कहीँ मुलुकको लागि त बोलेकै होइन नि, देउवाले के थोरै चाहिँ मुलुकको लागि बोले हो र, थोरै त्यो गाउँलेको लागि बोले हो र, आफ्नो लागि बोलिरहेको छ। किन उसलाई त त्यो बेलामा म याद छ, म डडेलधुराबाट चुनेर आएँ नि, म भिडियोमा आएको छ मान्छे आम नागरिक चाहिँ यसलाई हामीले एकचोटि गइसक्यो, प्रधानमन्त्री बनिसक्यो, यसले के गर्यो हाम्रो लागि भनेर हामीले सुनेका छौँ नि, भएकै छ।
अह
त्यहाँका नागरिक जो चाहिँ नि ऊ भोट माग्न गएको थियो नि, भोट जित्यो पनि आखिरमा, तर भनेका छन् यसले हामीले के गरेर, केही पनि गरेन। अब 84 आउन लागिसक्यो, अब उहाँलाई त अब त्यहाँ त इलेक्सन लड्नुपर्छ, जित्न त पर्छ। अब सधैँ प्रचण्डको हात त नपाइएला, अघिल्लो चुनावमा प्रचण्ड नभइकन हामी जित्न सक्छौँ भनेर कङ्ग्रेसको हतोत्साहित गरेका थिए।
अह अह
अब अहिले त त्यो प्रचण्डले साथ नदेला नि है भनेपछि आफू लड्नु पर्यो। यो सिम्पली आफ्नो लागि बोलेको छ, त्यो किनभनेदेखि गाउँ गाउँमा उसलाई भोट चाहिएको छ, नगरपालिकामा त यिनीहरू इज्जत त खत्तम भइसकेको छ। अब गाउँलेहरूलाई सकेसम्म बेकुफ बनाउने, सिधा सादा गाउँलेहरूलाई चाहिँ नि अब रिजाउन खोजेको छ कि चाहिँ तिमीहरूको लागि प्रगतिमा बरु नगरपालिका छोड्छु, तिम्रो लागि पो गर्छु त भनेर त्यो कसलाई झुकाउनु खोजेको। आज गाउँले पनि मिडियाले गर्दाखेरि त, सञ्चार मिडियाले गर्दाखेरि त, सञ्जाल चलेकोमा त गाउँलेहरू यति शिक्षित भइसकेका छन्, यति सतर्क भइसकेका छन्, देउवाले त्यो भन्दैमा उनीहरू उसको पक्षमा लाग्नेवाला छैनन्। त्यो देउवाले म त्यो भन्दैन चाहन्छु, त्यो गाउँलेहरूलाई आज बेकुफ न भेडा बाख्रा नबनाउनुहोस्। तपाईँले आफ्नो इलेक्सन गरेको मात्रै हो यो कुरा, अरू केही पनि होइन। तर गाउँलेहरू त्यो बेकुफ छैनन् र तपाईँ यो यसको अर्थ कुनै अर्थै लाउनु पर्दैन, किन गाउँपालिका गर्यो किन नगरपालिका गर्यो अर्थ लाउनु पर्दैन। गाउँ गाउँ यिनको कच्चा छ अहिले, त्यहाँबाट भोट उठाउनु छ, त्यतिलाई बोल्यो, अरू केही पनि
होइन, त्यो त्यसमा पनि फेरि बोलाइको एउटा शब्द जुन उहाँको बोलाइ छ नि, अलिकति हप्की धप्की गरेर थर्काएर अलिकति पोलाइटनेस गर्नुपर्छ, यो गर्नुपर्छ नभएर तँ गर्ने भए गर, होइन भने म आफू गर्छु, अलिकति धम्काउने क्या, त्यो पुरानै शैलीको जस्तो, अलिकति डन टाइपको जस्तो उहाँको बोली छ।
ल। यसै तपाईँले बुझ्नु भएन यो के झल्किया भने आज कङ्ग्रेसमा चलेको नीति त्यही त हो नि, बुझ्नु भएन? कहाँ बीपी कोइरालाको कङ्ग्रेस र कहाँ आज देउवाको कङ्ग्रेस। आज कङ्ग्रेसमा डिक्टेटरसिप चलेको छ। आज जहाँ चाहिँ नि महामन्त्री दुवैले बोलेको र केही हुँदैन। शेखर कोइरालाले 40% भोट ल्याएको थियो उसले कङ्ग्रेसभित्र, उसको केही बोलाबाला छैन, सबै कन्ट्रोल कम्प्लिटली देउवाजीको छ र उसले उठ भने उठ, बस भने बस अवस्थामा आज कङ्ग्रेस पुगेको छ। नत्र भने कङ्ग्रेसले आज कङ्ग्रेस जो बीपीले भन्नुभएको थियो कम्युनिस्टसँग कहिले सल्तन नगर्नु, यहाँ त त्यति मात्रै नगर्नु भने मिलिकन चाहिँ अब कङ्ग्रेस त भाइ एमाले या भाइ माओवादी भइसक्यो, कङ्ग्रेसभित्र त कम्युनिस्टको झन्डा त गाडिसक्यो यही देउवाले गर्दाखेरि त्यहाँ उसले डिक्टेटरसिप नचलाओस् त। तपाईँ भन्नुभयो नि कडा शब्द, या अब त्यो कङ्ग्रेस त ऊ त गयो, त्यो डेमोक्रेटिक कङ्ग्रेस त गयो, अब त कम्युनिस्ट शैलीको कङ्ग्रेस, अब म माओवादी कङ्ग्रेस हो कि देउवा, म एमाले कङ्ग्रेस, उनीहरू त मिलिकन सरकार बनाइसके है। त्यो शैली आयो कि त्यो बुद्धिमा जान्छ त्यो कुरा। सङ्गत हुनुपर्थ्यो के भने प्रचण्ड र चाहिँ नि हाम्रो देउ ओली कङ्ग्रेसको सङ्गतमा आएर यिनी मोर डेमोक्रेटिक हुनुपर्थ्यो कि कङ्ग्रेस त पुरानो पार्टी, बलियो पार्टी, तर भइदियो के भनेदेखि यस्तो बलियो पार्टी डेमोक्रेटिक पार्टीमा चाहिँ नि देउवा जस्ता नेताहरू आइदिया हुनाले यिनको बुद्धि पनि कम्युनिस्टतिर गइदियो सङ्गत। अब देउवा पनि त्यही भाषा प्रयोग गर्न थाल्यो जो ओलीले गर्छन्, जो प्रचण्डले गर्छन्, गर्ने भए गर, नत्र भने कङ्ग्रेस त त्यो नीति होइन। कङ्ग्रेसमा त हामी सबै मिलेर गरौँ डेमोक्रेसी, कङ्ग्रेसभित्र त पार्टीमा डेमोक्रेसी पुरै थियो। हेर्नु त गिरिजाको टाइमसम्म पनि डेमोक्रेसी थियो, भट्टराईज्यूमा त पक्कै थियो भनेदेखि त्यस्तो गिरिजा प्रसादसम्म पनि थियो भने घट्दै गएको थियो, तर जो देउवाहरू आएपछि खत्तम भयो भने त सङ्गत।
सुशील कोइरालासम्म पनि थियो।
जब यिनीहरू कम्युनिस्टसँग मिलेरै सरकारै बनाउनु गए, मिलेर इलेक्सनै जित्न गए, तब त खतम भयो नि सङ्गत। तपाईँ थाहा छ यो रुख छ नि, अब यो रुख आज भनौँ यो पृथ्वी एक ढल्यो है, यो हाम्रो नेपाल ढल्यो भनौँ, यहाँ यसलाई पछि पुरियो र हजारौँ लखौँ वर्ष यो रुख त्यहाँ पुरिएर बस्यो भनेदेखि त्यो तल त्यो ढुङ्गा र माटोको सङ्गत गर्दा गर्दा त्यो रुख कम्प्लिटली चाहिँ नि पत्थर बन्दो रहेछ, त्यसलाई पेट्रिफाइड भन्छ। हामी त म्युजियममा देखिन्छ लखौँ वर्ष अगाडिका ढलेका चाहिँ नि रुखहरू चाहिँ नि आज प्योर चाहिँ नि क्याल्सियमको चाहिँ ढिका बनाएछ। सङ्गत भने त्यस्तो हुन्छ, सङ्गतले मान्छे अब देउवाको सङ्गत, देउवाको सङ्गतमा यिनीहरू चाहिँ नि डेमोक्रेट बन्नु पर्थ्यो। अनफर्चुनेटली यिनको सङ्गतमा देउवा चाहिँ नि तपाईँ सोध्नु घिच भने खाने भए खा, नत्र भने घिच भने कुरा जुन आयो नि देउवाको भाषा त्योमा परिणत भयो।
हो।
किनभने एकातिर उसलाई थाहा छ कि चाहिँ कङ्ग्रेस आज एकदम कङ्ग्रेस कमजोर भइसकेको छ। आज कङ्ग्रेस आस्था मान्छेको घटिसक्यो, हटि नै सक्यो। अरू बरु अब त्यो जो कङ्ग्रेस जो कम्युनिस्टमा मिलिसक्यो उसको चाहिँ नीति के त? अब कङ्ग्रेसको नीति त गयो, डेमोक्रेसी त गयो उसको, भनेदेखि उसको त्यही आस्था अब गयो मान्छेको, त्यो उसले भोट पाउँछै पाउँछ भने शङ्का परिसक्यो। त्यसैले हिजो पनि गगन थापाले बोल्यो नि, हामी चाहिँ नि जनताको लागि काम गरेर अगाडि बढौँ, हामी चाहिँ कसको साथ दिने नलिने कुरा नगरौँ। हिजो मात्रै बोलेको गगन थापाले, डराइसक्यो यिनीहरू भने जनताको नजरमा त कङ्ग्रेस खत्तम। यी त एमाले र कङ्ग्रेसमा के फरक छ अहिले?
भनेपछि अब त गगन थापाको राजनीति पनि लगभग लगभग सकिने भयो।
गगन थापाको त के देखियो भनेदेखि राम्रो क्यारिजमा छ उनी, बोल्न सक्ने, एकदम राम्रो शब्द पनि एकदम बोल्ने देउवाको जस्तो बोल बुझ्नु जसरी बोल्नु होइन नि, उसले बोल्ने तर बोले त अर्थ लाग्दैन।
अँ अँ
उसले भन्यो 84सम्म हामी सरकारतिर हेर्दा पनि हेर्दैनौँ, भोलिपल्ट सरकारमा गयो कङ्ग्रेस, गयो लुसुलुसु गयो।
लुसु लुसु गयो त, होइन महामन्त्रीकै त्यो शब्दले त अर्थै राखेन नि।
त्यसमा छैन हामी एमा माओवादीसँग मिल्दैनौँ, माओवादीसँग मिले भनेदेखि यिनीहरूको त कम्प्लिट डिक्टेटरसिप छ आज कङ्ग्रेसमा, किनभने कम्युनिस्टको झन्डा ल्याएर कङ्ग्रेसमा किल्लामा हालिसके क्या। अब त्यसलाई त कसले भित्रबाट केही गर्नै सकेन, गर्नै सकेन। एमालेभित्र ओलीको कोही बोल्न सकेन, माओवादीमा त्यही भयो, त्यही सङ्गत कङ्ग्रेसभित्र भएर यिनले जति बोले पनि देवालाई असर पर्दैन अहिले कुरा त्यो।
अहिले नयाँ आएका दलहरू जुन छन्, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी, ऊ त पुरानै पार्टी पनि हो, यी दुईटा पार्टीले चाहिँ लिपुलेखको विषयमा त्यति साह्रो बोलेको देखिएन, किन नबोल्नु भयो होला उहाँहरू चाहिँ?
मलाई पनि अचम्म लाग्यो कि मधेसवादी दलहरूले नबोल्नुमा त अचम्म छैन, बोलेकै छैन, तर यो सोकल माथिका राष्ट्रिय पार्टीहरूले बोल्नु त पर्थ्यो नि। कमसेकम लिपुलेख डेफिनेटली हाम्रो हो, त्यो चुचे हालेको जग्गा हाम्रो हो, हाम्रो सम्मानको विषय हो कि त्यो चाहिँ त हामीले चुप्प लगाएर बसेर चाहिँ हेर्ने कुरो होइन हो। तत्काल जग्गा फर्काउन सकिन्न भिन्दै कुरा, तर त्यो हाम्रो हो भने त पर्नु पर्थ्यो। त्यो किन राष्ट्रिय स्वतन्त्रमा बोल्दैन? एउटा हुनसक्छ कि नि उनको अध्यक्ष जेलमा छन्, उनले अब त्यो उनको त्यहाँ पार्टी उनलाई पनि पर्खेर बसेका छन् होला, तर त्यो भएन हुँदैन। अर्याल छन्, स्वर्णिम वाग्लेहरू छन्, सबै छन्, बोल्न पर्थ्यो। किन बोलेको छैन मलाई थाहा छैन, बोल्न पर्थ्यो। आज हरेक नेपालीले बोल्नुपर्छ नि जग्गा हाम्रो हो, तर मुठभेडबाट फर्काउने होइन, डिप्लोमेटिकली फर्काउनुपर्छ र हाम्रो हित हुने गरी फर्काउँ, भारतको पनि अहित नहुने गरी हामी फर्काइदिउँ, चाइना र भारतसँग कुरा मिलाउँ, अब भन्नै पर्थ्यो त्यो कुरा।
यहाँ नजिक चाहिँ पूर्व महामन्त्री मुकुल ढकालको एउटा अभिव्यक्ति दिनुभएको थियो। उहाँले चाहिँ कुनै ठाउँमा सभापति रवि लामिछाने, स्वर्णिम वाग्ले र उहाँ भेट्न जानुभयो, अथवा सिक्किम जस्तै अथवा चाहिँ हामीले अर्को देशसँग तुलना गरेर चाहिँ भारतलाई दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अहिले फेरि उहाँहरू नबोल्नु भएको छ, बोल्नु नै भएको छैन। के यो सङ्केत हो त्यतातिरको?
अब त्यो मुकुल ढकाल त्यो कसरी त्यो भने हो कि होइन त्यो, आखिर मुकुल ढकाल त निकाले मान्छे छन् अहिले, उनले त जे पनि आरोप लगाउन सक्छन्, तर मलाई लाग्दैन कि चाहिँ नि माने एउटा राष्ट्रवादी नेपाली त हामी सबै राष्ट्रवाद हुने त जे भए पनि है, हामी लेन्डुप दर्जी त होइनौँ नि। भनेदेखि कसले सोच्न सक्छ कि हामी चाहिँ नि सिक्किम जस्तो बन्ने हो कि भारतलाई बुझाउने हो कि भनेर कसै
नत्र भुटान जस्तो बन्नुपर्छ भन्ने खालको पनि एउटा
माने त्यो कसरी सोचे यिनीहरूले? भुटान जस्तो नबन्नको लागि त तत्त्व हेर्नु कहाँदेखि प्रयास भएको छ भुटान जस्तो नबन्नको लागि। चन्द्रशमशेर टाइममा हामीलाई इन्डियाले, ब्रिटिस इन्डियाले हामीलाई कप्प कन्ट्रोल गर्न खोजेको थियो, चन्द्रशमशेरले त्यो रोके, ठुलो then छ। त्यसपछि 1960तिर चाइनासँग युद्ध भयो इन्डियाको, त्यो बेलामा नेहरूले झन्डै झन्डै कप्प चाहिँ हाम्रो नेपाललाई कन्ट्रोल गर्न सकिरहेको हुनपछि त 7 सालपछि कन्ट्रोल केही गरे पनि हो, तर त्यो पनि फुत्किन किङ महेन्द्रले 7 सालपछि जुन कन्ट्रोल गरिसकेको थियो हामीलाई किङ महेन्द्रले फुटाइदियो। सोचे किङ महेन्द्रले चाहिँ ए यस्तो गर्यो डेमोक्रेसी खतम भन्नु चाहिँ ठिक छ, तर नेपाल भारतको त्यो कब्जाबाट बचाउनु धेरै चन्द्रशमशेरको पनि भयङ्कर, त्यो पनि ब्रिटिस साम्राज्य थियो, कसले लड्न सक्थ्यो?
नेपाल बचाउनु त महत्त्वपूर्ण भूमिका रह्यो नि त त्यसो भए।
चन्द्रशमशेरले स्ट्यान्ड दियो, यस्तो स्ट्यान्ड लिइदियो कि चाहिँ यसो हो भने म त्यहाँ आउँदै आउँदैन के त्यहाँ त्यो बेलायतको राजा आएको थियो कि भारत आएका थिए, त्यो बेलाको कुरा छ कि उनले त्यो स्ट्यान्ड दिए। अनि भारत ब्रिटिस सरकारले बाध्य भएर तोपको सलामी चाहिँ उनलाई दिएर चाहिँ नि त्यो चन्द्रशमशेरले गरे। महेन्द्रले त्यस्तै गरेर बचाएको। यसरी पुराना हाम्रो नेताहरूले बचाएको मुलुकलाई आज चाहिँ कसरी हामी त भुटान जस्तो हुने भन्दा भन्न मिल्दैन नि भा।
हो, यस्तो स्ट्यान्ड चाहिँ अहिले पनि फेरि भारत भ्रमणमा जाँदै हुनुहुन्छ हाम्रा देशका प्रधानमन्त्री, फेरि छिमेकी दुइटै राष्ट्रमा उहाँ भ्रमणमा जाँदै हुनुहुन्छ। यो स्ट्यान्ड चाहिँ लिन सक्नुहुन्छ कि हुन्न जस्तो लाग्छ हजुरलाई चाहिँ हाम्रा प्रधानमन्त्रीले?
होइन, आज त्यो स्ट्यान्ड त हामी लिनै पर्दैन नि। हामी त्यो आज त्यो महेन्द्रको टाइमको समस्या थियो, चन्द्रशमशेरको टाइमको जो समस्या थियो, त्यो आज हाम्रो छैन। आज त हामी युएनको मेम्बर हौँ, हामी इन्डिपेन्डेन्ट, सबैको एम्बेसी हामी कहाँ छ। राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गर्दाखेरि त 100 कति मुलुकले हामीले चाहिँ समर्थन दिइसक्यो। सो हामी आज इन्टरनेसनल भइसक्यौँ। हामी त आज कसै त्यसमा अस्तित्वमा हामी पुरा गर्न सक्छ हो। जग्गाको सिमानाको कुरा पऱ्यो यहाँ। सिमाना हामी चिनसँग पनि झगडा छ कहीँ कहीँ, इन्डियासँग सस्ता काण्ड छ हामीसँग छ, यस्तो छ नि है। सो अहिले हाम्रो अस्तित्वको इस्यु छैन, सम्मानको कुरा छ।
बोर्डरको सम्मान र छिमेक हाम्रो बोर्डरको कुरा मात्रै हो यो, त्यसको लागि उसले स्ट्यान्ड लिनुपर्छ। तर भारतलाई पनि हानि नहुने गरिकन हामी जग्गा चाहिँ आफूतिर ल्याउँ, केही नभए पनि लिखित रूपमा चाहिँ जग्गा नेपालको हो भन्ने मात्रै भारतको तर्फबाट त्यति बोली मात्रै हालिदिनु पर्यो।
हाम्रा प्रधानमन्त्रीले यो चाहिँ भएन, गलत भयो, अब जग्गा चाहिँ यसो यसो गरौँ भनेर बोल्न सक्ला नि त त्यसो भए?
मेरो विचारमा सक्दैनन्, मेरो विचारमा त्यो सक्दैनन्। बल्ल बल्ल मरिहत्ते गरेको चाहिँ निम्ति आइरहेको छ, बल्ल बल्ल आयो। त्यो पनि कति कुन बेला आउला भनेर ओली ढोकेर बसेका थिए, ढोकेर बस्दा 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 थाकेर अब त नआउने भयो भने जस्तो बेलामा ठक्क चाहिँ निम्ता दिएको छ।
त्यो पनि लिपुलेखलाई।
त्यो मात्रै होइन, 2 दिनै जहिले पनि भारत जाँदाखेरि हामी यिनीहरूलाई दिल्लीमा वार्ता हुन्छ अनि कि इन्डिया घुमाउँछन् कि कहाँ कहाँ, अब कहीँ तिरुपति मन्दिर पनि घुमाउँछन्, आफ्नो चाहिँ स्पेस पनि देखाउँछन्, प्रगतिको देखाउँछन्, त्यो त चल्ने हो नि। यसमा आऊ कुरा गरेर जाऊ, त्यो भने मतलब त्यो पनि बोधगयामा छ, दिल्ली पनि होइन।
बोधगयामा।
भनेदेखि यसपालि त ओलीलाई त दनकै दिएको छ भने मतलब। तर भारत के हो भने नेपालसँग सम्बन्ध हाम्रो चाहिँ नि परम्परा, हाम्रो जुन सम्बन्ध छ, परम्पराको सम्बन्ध छ, त्यो चाहिँ नि ओलीले गर्दा बिग्रिने हामी दिन्नौँ। हामी नेपालको प्रधानमन्त्री निम्ति हामी दिनैपर्छ, हामी दियौँ कामको लागि, वर्किङ निम्त हो यो। आऊ जे जे प्रब्लम छ हामी सल्भ गरौँ भने हो। अब त्यसमा एजेन्डामा परराष्ट्र मन्त्रालय यताकोले, प्रधानमन्त्रीको कार्यालय यहाँले र दिल्लीबाट जुन आउँछ यता मिलेर चाहिँ एजेन्डा बनाउनुपर्छ। दुईवटा भारतीयहरूले अफिसियली कुरा गरेको त एजेन्डामा गर्छन्, उर्दू कुरा गर्दैन। त्यो बेलामा चाहिँ त्यो हाम्रो यो चुच्चे नक्साको बारेमा त्यहाँ पार्न पर्यो। त्यो पार्नको लागि हाम्रो प्रधानमन्त्रीको कार्यालय र परराष्ट्र मन्त्रालय नेपालको तर्फबाट पुरा दबाब दिनु पर्यो चाहिँ त्यो हाल कुराको लागि उताबाट त्यसलाई नहाल्ने चेष्टा हुन्छ, हाम्रोबाट दबाब दिनुपर्छ। त्यो दबाब दिँदा दिँदा लेनदेन गर्दा गर्दा कहीँ न कहीँ हाम्रो हाल्नुपर्छ, त्यो हाल्यो भने त कुरा हुन्छ होइन।
यो यति साहस होला र भने हाम्रो प्रधानमन्त्रीसँग?
परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीको कार्यालयले त्यो काम गर्न सक्छन्। जुन
यसरी हजुरले भन्नुभयो लम्पसारका निम्ति चाहिँ उहाँ जाँदै हुनुहुन्छ, लम्पसार पर्दै हुनुहुन्छ।
सुन्नुहोस्, मैले बताउँछु, जुन मन्त्रालयहरूले जुन गर्छ नि अफिसियल सचिवको स्तरमा या उनको स्तरमा, त्यहाँ चाहिँ जसरी कडाइको साथमा कुरा गर्न सकिन्छ नि, त्यो प्रधानमन्त्री लेभलमा माथिल्लो तह त्यो गर्नु मिल्दैन।
हजुर।
त्यहाँ चाहिँ मान्छे राम्रो, यो त ट्रम्प र जेलेन्स्कीको जस्तो होइन नि यो त, भने मतलब माथिल्लो तहमा चाहिँ मान्छे राम्रोसँग शिष्टाचार 1 to 1 शिष्टाचार हुन्छ। यहाँ चाहिँ नि अफिसियल कुरा हुन्छ, त्यो अफिसियल कुरामा हाम्रो एजेन्डा त्यहाँ पार्नुपर्छ। त्यो पार्नुको लागि परराष्ट्र मन्त्रालय जो आज सुतेर बस्यो, प्रधानमन्त्रीको कार्यालय जो अहिलेसम्म यसको विषयमा सुतेर बसे, यी दुईटाले अब उठ्नु पर्यो, जाग्नु पर्यो। र भारतको चाहिँ जो अब टिप अब कुरा त होला नि के हाल्ने भन्ने कुरामा उनले फर्मली कन्भिन्स गर्ने होइन, यो त तपाईँ हाल्नै पर्छ भनेर गर्नु पर्यो, त्यहाँ गर्न सक्छन्। तर ओली गएर त्यहाँ चाहिँ मोदीसँग जेलेन्स्की र ट्रम्प जस्तो गर्न मिल्दैन।
परराष्ट्र मन्त्रालय सुतेर बस्यो भनिराख्नु भएको छ।
या
परराष्ट्र मन्त्री बन्नु भएको केही समयपछि आर्जु राणा झन्डै झन्डै 100 जति देशमा उहाँ घुमिसक्नु भएको छ, धेरै देशमा घुमिसक्नु भयो अरे भन्नुभएको छ। सुत्या चाहिँ कसरी देख्नुभयो फेरि?
होइन, उहाँ पो घुम्नुभयो त, मन्त्रालय त सुतेको छ नि त। नसुते भएदेखि हाम्रो चाहिँ नि यत्रो चाहिँ बोर्डरको यत्रो चुच्चे नक्सा विषयमा किन उहाँले कुरा गर्नुभयो भने त सोझै कुरा छ। परराष्ट्र मन्त्रालय उठेको भएदेखि आर्जु राणा उठ्नु भएको छ राम्रोसँग विदेश भ्रमणको लागि, राम्रै उठ्नु भएको छ। आफ्नो स्वार्थ त्यहाँ इज्जत खाइन्छ, मोज मजाक हुन्छ, डिनर दिन्छन्, यो दिन्छन्, रमाइलो नि। तर काम के गर्नुभयो त? एउटै मात्रै काम थियो भने अरू अहिले हामी अरूसँग सम्बन्ध मतलब छैन, हाम्रो ट्रम्पको ट्यारिफसँग अहिले मतलब छैन, हामीलाई त बोर्डरको कुरा छ अहिले। र ओभरअल भारतसँग नेपालको चाहिँ सम्बन्धमा हाम्रो प्रगति कसरी गर्ने, मुख्यतः प्रगतिको कुरा छ कि हाइड्रो पावरको हाम्रो कुरा छ, बिजुलीको हाम्रो कुरा छ, टुरिज्मको कुरा छ, यो धार्मिक टुरिज्मको कुरा छ, त्यो सबै कुरा त छँदैछ, त्यो त कुरा हुनैपर्छ। तर त्यसमाथि यो चुच्चे नक्सा पनि कमसेकम इन्डियाबाट चाहिँ नि टक्स मात्रै सुरु मात्रै गरे पनि हुन्थ्यो। तर परराष्ट्र मन्त्री त्यतिसम्म गर्न सक्नु भएन त, त्यति पनि गर्न सक्नु भएको रहेछ भनेदेखि उहाँलाई मैले उठ्या कसरी भनौँ, यो विषयमा उठ्या कसरी भनौँ, सुत्या भन्नु पऱ्यो। विदेशमा उठ्नु भएको चाहिँ भन्ने कुरा हो, त्यहाँ फाइदा छ, बस उठ्नु
आफ्नो व्यक्तिगत स्वार्थका निम्ति चाहिँ उठ्नु भएको छ। ओके, अर्को एउटा विषयवस्तु छ, दुर्गा प्रसाई हिरासत के अरे दिल्ली बजार कारागारबाट निस्किसकेपछि पार्टी खोल्ने घोषणा गर्नुभएको छ उहाँले चाहिँ, के हुन्छ होला?
काम लाग्दैन,
काम लाग्दैन
काम लाग्दैन। किनभनेदेखि पार्टी खोलेर मात्रै के हुन्छ र, उहाँ त लड्न पर्छ नि, यो सिस्टमै चाहिएन। आज साँच्चै भनेदेखि नयाँ पार्टीहरू, राष्ट्रपाले, राष्ट्र स्वतन्त्र पार्टीले, राष्ट्र प्रजातन्त्र पार्टीले, यो हाम्रो यो अब दुर्गा प्रसाईले यी सबैले र बुद्धिजीवीहरूले पनि नेपालको यो सिस्टम 7 सालदेखि अहिलेसम्म चलायौँ, चलेन, भ्रष्टाचारको चाहिँ गढ भइसक्यो, हामी चेन्ज गरेर कार्यकर्ता जाउँ भनेर अहिले दुर्गा प्रसादको लडाइँ हुनुपर्थ्यो कार्यकारीतिर जाने भनेर, लोकतन्त्र नै बचाइकन कार्यकारी, न त यिनलाई के राजावादीको हुन्छ, राजा भनेपछि लोकतन्त्र हुँदैन।
दुर्गा प्रसाई।
राप्रपालाई पनि उसले मात्रै बोल्यो भने त कि ऊ राजावादी, त्यो पनि लोकतन्त्र त हुँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी जस्तोले अब दुर्गा प्रसाद जस्तोले बोल्यो भने चाहिँ नि लोकतन्त्रलाई बचाउनको लागि हामी कार्यकर्ता, त्यसमा पो अहिले क्याम्पेन गर्नुपर्छ त। पार्टी खोले के पनि हुँदैन। त्यो पार्टीमा उनले के चलाउँछ त्यो पार्टीमा? पार्टीले पनि पैसा भयङ्कर चाहिन्छ बचाउनलाई। उनको त यसो ऋणमा डुब्यो भनेर सुन्छु म, ऋणमा टाट पल्टाएछ भनेर सुनिरहेको छु। पार्टी कसरी चलाउँछ म थाहा छैन। अब उनका चाहिँ अब आसेपासेले भन्ला, ओ तपाईँ दुर्गा प्रसाद तपाईँ त महान व्यक्ति भनेर भन्ला, तर महान भन्दैमा हुँदो रहेछ कि। एकचोटि अकबर राजा बादशाहको चाहिँ नि सभामा चाहिँ नि अब चाप्लुस छ नि, अब सम्राट है अकबर है, शहनशाह है, शहनशाह आप त भगवान से भी बढकर हैं भनिदियो। भगवान भन्दा पनि तिमी ठुलो हो भनेर भन्यो। हेर त अब मारेन। अब अकबर त फेरि त्यस्तो मान्छे होइन, ऊ त भन्ने बित्तिकै ए म त फुरुङ्ग पनि होइन नि। उसले घरमा गएपछि सोच्यो, राजदरबारमा गएर किन यस्तो भने, केही त कारण होला नि, मलाई भगवान्भन्दा बढ्ता त्यस्तो महान भने कसरी भन्यो होला नि। अनि भोलिपल्टको सभामा सबैलाई के भने, हिजो मलाई फलानले यस्तो भन्यो, तिमीहरूले पनि सहमत जनायो, कारण के हो त्यो र मलाई बताऊ त्यो सही हो कि होइन भनेर सबैको हेरे। अब सबैको मुन्टो त तल झऱ्यो, त्यत्रो सभासदहरू, बिरबल त खुट्टा उठा भएछ, ए बिरबल तैँले त के बोलिनस् नि, ल भन भने, जहाँपना मलाई भन्नु के छ, पक्का हो तिमी त भगवान्भन्दा ठुलै मान्छे हो नि तिमी त भन्छ कि अकबरलाई त भएको भयो। अनि बिरबललाई भने तैँले मेरो खुट्टा ताने होस् कि भन्छु, खुट्टा ताने भने त टाउको उडाइन्छु है, प्रुफ they कसरी म भगवान् ठुलो भएँ। जहाँ पनि सजिलो कुरा छ नि, जहाँ पनि भगवान् ब्रह्माण्डको मालिकले कोहीसँग रिसायो भने के भन्छन्, दण्ड के देलान्, तर मेरो देशबाट निकाला गर भनेर त भन्न सक्दैन। तर जहाँ पनि हजुर त कोहीसँग रिसाइबक्छु भने निकाल, मेरो देशबाट निकाल भन्नुहुन्छ, ऊ खुरुक्क देशबाट जान्छ भने मतलब उसले के छ भने ब्रह्माण्डको भगवान्ले कहाँ निकाल्ने, कहाँ निकाल्ने, तिम्रो त सानो मुलुक छ, तिमी त निकाल्नु पनि सक्छौ भनेर तिमी डेफिनेटली तिमी त निकाल्न सक्छौ देशबाट, तर भगवान्ले कहाँ कसलाई निकाल्ने ऊ सक्दैन, सक्दैन। त्यही भएर तिमी भगवान्भन्दा ठुलो भनेर भनेको थियो कि। त्यसै दुर्गा प्रसादले पनि यस्तो गर्छ, ओ तपाईँ त महान, त्यत्रो चाहिँ नि तपाईँ चाहिँ त्यत्रो ऊ हो, त्यसमा तपाईँ पीडितको लागि हामी पनि भन्छ पीडितको लागि बोलेको हो, त्यो हस्पिटल बनाइदियो, तर पछि गएर चाहिँ नि आन्दोलन हाँक्नै नसक्ने व्यक्तिले कमान्ड लिएर गएपछि के हुन्छ त?
अरबपति भएको व्यक्ति।
त्यस्तै अब पार्टी खोल्यो भने त्यही दशा हुन्छ। अघि रवि लामिछाने पार्टीमा त 21 सिट त छ नि, के पो कति गर्न सकेको थियो, गर्न सक्ला भन्ने आशा गरेको थियौँ। सरकारमा नगए भए गर्न सक्थ्यो, सरकारमा गएर बिग्रियो मान्छे, यो पार्टी नै खत्तम भयो, हामी धेरै कमजोर भयो। राप्रपा के गर्न सक्थ्यो, उसमा 1 सिटबाट 15 सिट ल्याएको थियो, त उनीहरू पनि अब कुनै बेला मन्त्रीमा गइदियो उनीहरू पनि। त्यो सरकार अपोजिसनमा बसेर जति गर्न सकिन्छ नि र आफ्नो नम्बर बढाउन सकिन्छ, त्यो चाहिँ सरकारमा गएर हुँदैन। त्यही भएर दुर्गा प्रसाईले अहिले हेर्दाखेरि मैले त के पार्टी खोलुन्, बालन पनि खोल्ने बनाएको छ, के हर्क सम्बन्धले बनाएको छ, खोल्ने बनाएको छ, खोल्दैमा के हुँदैन। The fact is जनताले तिमीलाई समर्थन, रवि हामी त कहाँबाट तर्स्यौँ भने रवि लामिछाने पार्टीलाई हामी सबै समर्थन दियौँ, हामीले पनि भोट दियौँ, भोटै दिएँ मैले त भनेपछि। तर त्यो पार्टीले आज हामीले भनेको भएन, हामीले भनेको थियौँ अपोजिसनमा बस्छ, सरकारमा कुनै हालत नजाऊ, त्यही सरकारमा गएर त बिग्रे। किनभने रवि लामिछानेलाई ओलीजी र प्रचण्डले यस्तो टिग्रम चलाएको छ नि, लामो चाहिँ त्यो सिल्कको चाहिँ नि डोरी दिए, झुन्डा बाबु आफूलाई आफै झुन्डा भनेर गृहमन्त्री पनि दिए, उप प्रधानमन्त्री दिए, उसलाई आफूले मजाले झुन्डाउँदै गए, उसलाई थाहा नै भनेको त्यो सिल्कको डोरी थियो, त्यो झुन्डाउँदै गए आफूलाई, अब गएको भए अब चाहिँ नि ओली र प्रचण्डलाई फाइदा, ओली र प्रचण्डलाई फाइदा भयो, यो खतम भयो, ऊ जेलमा छन्। आज रविको दशा त्यो बेलाको ओलीको र प्रचण्डको षड्यन्त्र हो यो, यस,
त्यो बेलाको षड्यन्त्र हो। हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.